आए यहाँ कमेन्ट कुदाइरहेको थियो मान्छेले, बिन्दासे सानो भने न्युली मस्त ठुलै झगडा हुँदैछ भनिरहेको थियो।
लास्ट टाइममा रोल आउँछ नि, हान्नु पर्ला, केही हुँदैन।
बिन्दासेलाई हिजो स्वास्नी झन्डै भिराइदियो अरे एउटा हेट
कसले?
मान्छेको स्वास्नी झन्डै पठाइदिएको अरे देविका हिजो बिन्दासेलाई।
अब
हो, लाइफमै सानो भन्दैछ अरे अर्काको बुढीलाई बुढोको अगाडि, अनि लु लु बिन्दासेसँग जा भनेर झन्डै ठुलै झगडै भयो अरे भने सोध त बिन्दासलाई।
भइहाल्छ नि त। हाम्रो त जानु उहाँ कसैले के कमेन्ट गर भने त उहाँ ए भन्छन्, भन्दैन नि त, छोरा मान्छेले भन्दैन नि त भनिहाल्छ नि। बोल्ने पनि त त्यो सानो भनेको शब्द के हो?
सानो छोडिदेऊ त्यो जरालाई भनेछ अरे बिन्दाले। ए म त हाँसेँ बिन्दासलाई।
त्यो बिन्दास भाइको एउटा बकुला जस्तो बिचरा त्यो बहिनी आउँथ्यो, त्यो पातली क्या यत्रो मुख भइकी क्या।
सुनिता बिन्दासलाई।
कस्तो माया आउँदैछ भाइ त्यो बहिनी, त्यो बहिनी।
म त के भन्नु भएको बिचरा बिन्दासको बानी उसलाई के थाहा हो नि।
हो त, अनि के भनौँ के भनौँ हामी भने अब थाहा छैन, उसले नि सानो भनेछ, त्यसको बुढो आएर रे आमामामा लैजा त्यही बिन्दासेसँग जा भनेर झगडा हाँसेर बसेछस्। ओ बिन्दास के हो त अनि धन्नै जिम्मा लगाइदिएको, जिम्मा दिए भए त यो मोरा झन् धन्नै जिम्मा लगाइदिएको अरे, जिम्मा दिए भए लिन्थ्यो अहिले एक दुई दिन त, अनि मार्थ्यो त्यसले त्यसलाई ठ्याम ठ्याम कुट्छ। घरको बुढीले सोझो देखेर हेपेको थियो, अनि ठ्याम ठ्याम गालामा हान्दाखेरि थाहा हुन्थ्यो बिन्दासेलाई। तर यसले यस्तो भन्थ्यो होला, जाऊ सानो जाऊ, तिमी विदेश जाऊ, पैसा कमाऊ पठाऊ, तिमी र म मजाले बुढेसकालमा बसेर खान्छौ भनेर फकाइ फकाइ त्यसलाई विदेश पठाउँथ्यो होला।
बिन्दास भाइलाई साँझ पनि होटल, दिउँसो पनि होटल, रोइला हुन्थ्यो नि।
तिमी नरौ सानो भने रहेछ नि त मोराले पनि, यो मोराले पनि भनेको थियो र झन्डै मारेछ, तिमी नरौ सानो भने रहेछ।
ए तिमी नरौ सानो।
मोरा रोइरहेको ए बिन्दासेले पनि विचार कटल
मैले त नराम्रो हिसाबले भने होइन कि उसलाई माया लाग्यो त्यो आँसु देखेँ अनि मलाई नरौ सानो भनेर झन् राम्रोसँग भने बुढो उफ्रियो अलि।
साँच्चै लाइभमै
अरे भने लाइफकै कुरा त हो।
3000 जना मान्छे थियो भने झन् 3000 थियो, 3000 हेर्ने भ्युवर्स मात्रै।
हो।
के छ खबर बिन्दासले? एकदम ठिक छ हौ मेरो त।
त्यसपछि त बिन्दासलाई सुहानी जिम्मा लाउने भइगयो टिकटकै लाइफमा। बिन्दासी पर के गरोस्, नलिउँ न फिर्ता दिउँ, म लिन्न भनौँ। या अगाडि त मलाई म त तान्दिनँ आज बिन्दासलाई रक्सी खान्छ मात्र भनेको थिएँ। आमामामा पारु दिदी मेरो दिदी हो तान्दिनँ भन्ने मलाई ब्रुक ब्रुक उफ्रेर मर
यस्तो होला कि उसलाई पनि दिनभरि टिकटक लाइफमा बस्यो के अरे झिझाड भयो होला कि बुढोलाई पनि, अनि कतिखेर धापा भनेर टाँसो लगाइदिउँ भएर रहेछ क्या हो।
सरी है बिन्दासीलाई।
अनि त्यो बुढोले त के न बुढोको अगाडि चाहिँ लाइभ बसेको त नि त्यसरी बिन्दासले यस्तो बोल्छ उस्तो बोल्नु थाहा रहन्छ।
त्यही त मनै पर्दैन भने नबस्ने होइन।
त्यही त बुढालाई बिन्दाससँग ल बस्या त्यत्रो हिजो झगडा भयो, 3000 भ्यू जम्मा गरेर
डिभोर्स नै हुन लाग्यो, डिभोर्स नै हुन लाग्यो अरे हो।
खै डिभोर्स दिन्छु भन्थ्यो, फेरि बिहानै त बिन्दासीसँग कुइँ कुइँ कम्मर हल्लाएर फेरि उता डिभोर्स दिएर यही बिन्दाससँग विचार गरे हो कि कम्मर हल्लाएर नाचिरहेको थियो हो कि होइन बिन्दास भन् ल।
हो नि, भिडियो भाइरल भएको छ, कति आएको छ नाचेर
कहाँ कसले तैँले हाले?
हालेछ,
कुन चाहिँ हो भन् त केटी?
भ्युज धेरै आएको छ कि। ऊ के लक्ष्मी कुमार 70,000 फलोवर छ त्यसको।
कुन भिडियोको भन्?
रितु के अरे ए लक्ष्मी कुनवार हो के छ हौ, लक्ष्मी कुनवार भन्ने।
कुन भिडियोमा भयो भन् त?
तेस्रो दोस्रो अथवा तेस्रोमा हेर न, त्यहाँ थाहा भइहाल्छ नि। भाइरल भन्दा त्यस्तो भाइरल त होइन कि, त्यस भ्युज 7-8 हजार हेरेको छ क्या बिहानतिर दिउँसोतिर राखेको भिडियो।
ओ कालु के मोरा फेरि हिजो त्यत्रो झगडा भएको छ, आजै आएर बिहानै बिन्दासेसँग ठुनक ठुनक नाचे।
चिन्चुलाई म पागल देवस कस्तो मलाई थाहा छ, चिन्छु राम्रोसँग।
भाइ त्यो के अरे ऊ हाल्नुभएको हजुरले त्यो नाचेर त्यो उसमा टिकटकमा।
अँ, त्यही छ क्या हिजो। बिन्दास त्यसको बुढाले साँच्चीकै तिमीलाई जिम्मा दियो भने लिन्छौ?
म त राम्रै छ दिदी,
मान्छेले यसलाई हेर्छ,
म त दिदी म बराबरको सुनिदिन्छु भने पनि जति राम्रो भयो भने मलाई चाहिएन, म त त्यति राम्रो बुढी छ।
हो,
मैले हेरिसकेँ, म त चिन्छु।
त्यो चाहिँ गुड कुरा गरे।
किन आउनु त यस्तो, किन उसलाई थाहा छैन बिन्दास यस्तो लाइफमा यस्तो बोल्छ उस्तो बोल्छ भनेर। हावा
त्यो भ्युज बटुल्न बुढाबुढीले नै कोसिस गरे जस्तो छ कि हिजो।
बुढा त्यो भ्युजले चाहिँ होइन, बटुल्नलाई दुनियाँ अर्का त्यस्तो गर्छ नि त। त्यो भ्युजले के गर्ने हो र, खानिदिन्छ र भ्युज धेरै।
त्यही त, बुढाले नबस भनेपछि किन बस्नु त हो नि।
त्यही त हिजो त्यत्रो 3000 मान्छे जम्मा पारेर झगडा भयो देविका फेरि बिहानै उठेर यसो हेर्दाखेरि त बिन्दाससँग लाइभमा ढुइ ढुइ नाचिरहेको थियो। म त हाँस खुइ खुइ,
त्यसमा हिजो दुइटै यिनीहरूले खाएको थियो होला दुईजनाले चाहिँ।
म त कति हाँसो लाग्यो। फेरि खुइ खोइ कम्मर पनि भाँचेर नाचिरहेको थियो बिन्दास पनि ऊ पनि। मलाई त राजाले त्यसो भने भए म त त्यो भोलिपल्टदेखि त मेरो त खैरात हुँदैन डरले।
मरे
म त यही शान्तिले भने पनि म त कहीँ जाँदिनँ त्यसरी अर्काकोमा। यही देविकाले नजाए आमा त्यहाँ भनेपछि नि जान्न।
किन जानु?
सानो नरौ भन्नु मराले गाली।
चिन्छु चिन्छु।
त्यो पनि विदेशमै बस्छ हो त्यो केटी चाहिँ।
विदेशमै कहाँ छ, तर मैले त्यसको एकचोटि के के विषयमा चिनेको हो क्या, मैले चिन्छु।
देविका के छ
अडियोमा बोलेको भिडियो रहेछ अरे, अडियोमा बोलेको भिडियो रहेछ हालेको अरे, के कुरै बुझिनँ मैले। कसले चाहिँ अडियोमा बोलेको
उसको बुढा पनि लाइभमा आएको थियो। ए हो,
थियो भने झन् भन्दै
लाइभमा आएर त बुढाले चाहिँ बिन्दासलाई खुकुरी किनी राखेको छ अरे काट्नलाई पनि भनिरहेको थियो है बिन्दास।
लाइभमै पनि चढेको बुढो पनि,
हो भने झन् भन्दै कति झगडा पऱ्यो झन् हिजो झन् मैले पनि ठोकिरहने उसले पनि ठोक्ने, बढी चाहिँ मैले
अँ भने
बुढी नै लाइभ चढेको
ठोकेँ।
अँ क्या बुढी
अँ के अँ
मुनि बसेको रहेछ बुढोले।
उनीहरू त्यहाँ डिस्कस बुढाबुढी के थियो मलाई थाहा भएन। म धेरै पछि गएको थिएँ, मैले खास त्यति बुझिनँ। उनीहरूको ठाकठाक परिरहेको छ। अनि त्यो केटी रोएपछि अब मेरो मन कमलो धर आँसु देखेपछि त सानो नरौ सानो रुनु पर्दैन नरौ भनेको बुढो 5 हात माथि उब्रिहाल्यो। झन्डै टाँसो लगाइदिएन ल यहाँ धेरै बढ्नु ठिक छैन भनेर। अनि फेरि उसको बुढालाई मनाएर अनि म झरेँ। अनि फेरि पछि त लाइनमा आएँ बुढो पनि, तपाईँलाई त म चिन्छु, लाइक मात्रै फोटोमा लाइक मात्रै के अरे कमेन्ट नगरे हो, म पहिलादेखि चिन्छु, तपाईँ राम्रो मान्छे हो भन्यो लास्टमा त।
ठिसै रहेछ नि त्यसो भए त।
कहाँ बिन्दासैसँग जा, तेरो सानो भन्ने छ त बिन्दास, तँलाई किन म मन पर्थ्यो भनेर आमामामामामा।
रोटी खाएको थियो कि क्या हो त्यसो भए?
खा भने झन् उसले खाएको हो कि लास्टै खाएको उसको बुढाले।
अनि नभए त अब त्यस्तो त न त नै खाएको हो त्यसो भए त।
तर यार के गर्नु यार, आँसु देख्न नसकेर नरौ सानो भनिदिएको कुरा बुझेन बुढोले।
मैले चाहिँ लाइभ बोलेर बसिरहेको थिएँ कि देविकाले खोलेको थियो कि कसले खोलेको थियो?
मलाई बोलाउनु पर्दैन, मलाई बोलाउनु पर्दैन, त्यसो लाइभै सेयर गर्दैन नि अहिले त। हजार जति भएको थियो बुढीलाई नै नराम्रो भनेको थियो, बुढालाई सही भनेको थियो र। कुमार भएन, खै कुमार भएन ड्युटी भई नाइट ड्युटी छ नि त, भर्खर जानुभएको है, म भर्खर आएको, बुढो भर्खर जानु।
अब भोलि बिहान मात्रै आइसिन्छ हो देविका।
बिहान मात्र 6:30।
त्यो तिमीहरू बस्याबाट अनि कति टाढा है केटी?
15 मिनट।
ए गाडीमा।
हजुर यता लाइभमा हुनुहुन्थ्यो दिदी, भन्नु पर्थ्यो नि मलाई, म उता हेर्थेँ नि।
कहाँ हुनु, तेरै लाइफमा थियो, तैँले याद गरिन। अनि खोइ म तेरै लाइफमा जस्तो लाग्छ। अनि बिन्दास चाहिँ सानो भनेको न्युमा पुरै झगडा गर्दैछ, बिन्दासको झगडा परिरहेछ भने। अनि म हेर्न गएको फेरि बिन्दासलाई देखिनँ। अनि पछि कसको लाइफमा रहेछ भनेर यसो गएको त, अनि पछि बिन्दास कराइरहेको रहेछ, त्यसको बुढो नै खुकुरीले काट्छु भनिरहेको रहेछ। अनि त्यही हेरेर बसिरहेको छ। सानो के छ हालखबर डियर सानो? हो बिन्दास। अनि म पनि गएको त तँलाई खुकुरीले काट्छु, तेरो सानो भन्ने छ त तेरो त्यही बिन्दासीसँग जा भनिरहेको रहेछ। म त हाँस्दा हाँस्दा
हाम्रो डियर सानो मसँग साथी रहेछ, को हो?
उहाँको बोली चिन्न प्राय आइराखिन्छ, तेरोमा नै आइराखिन्छ, मेरोमा नै आइसिन्छ।
फ्रेन्ड हुनुहुन्छ होला।
युएसए होइसिन्छ अरे, युएसए होइसिन्छ अरे।
घाम बस्छ कति खोले आएछ।
अनि के हो चिबाल खा भयो हुन्थ्यो नि त नि, अनि खोकी हराउँछ नि चे भने होइन अस्ति।
के भएको छैन खुकुरी,
मलाई चुरोट दिएर खोकी लाग्यो मलाई त।
खुकुरी जाडोमा त खुकुरी रम्दै चिज ठिक हुन्छ, तातो पानी हालेर खाने।
अँ
यहाँ आज त सधैँ जस्तो सधैँ कोही सधैँ बस्नु मन लाग्छ।
खै मरो गुइए।
के भने?
आज त खाएको छैनस्,
अँ नखाएको, अब खानु म एक दुई दिन कति खानु।
मनले मान्छ।
मान्छे मैले त्यस्तो नभए नहुने होइन नि, म त जस्ट इन्टरटेनमेन्टको लागि यसो खाने हो, म त्यो नसामा खाने होइन नि, मैले नभए नि हुन्छ मलाई, तर खाएपछि धेरै चाहिने कि अलिक कन्ट्रोल गर्न नसक्ने त्यति मात्रै हो। मैले त्यो हुनैपर्छ भन्ने छैन,
ए
खाएको छैन मैले आज त। अर्काको बुढी चोर छ आइडी, यो त बिचरा भनेको छ।
अहिले सुत्नु पर्दैन आमा। अब
अब सुत्न लाए, अब त आउँछ अनि एकछिन गफ गर्ने भनेर बस्यो।
आज त बोल्ने, आज त
भोलि त
380 जना मान्छेलाई त निन्द्रा लागेको छैन।
फोनमा बोलेको पनि छैन।
म त झन्डै हाँसेर मरे मरे, को होला भाइ यो अर्काको बुढी चोर भन्ने मान्छे?
बिन्दासलाई मरो त्यस्तो कुरा त यसलाई एकदम आउँछ क्या। अहिले हो दिदी भनेर म त कस्तो छ्या।
यहाँ हात काटेर आइरहेको यति है,
के गर्दाखेरि काटिस्?
त्यो प्याज छिल्दिएको कन्था काटेन हात।
हाँसिरहेको छु तल।
आइज नि कि बन्द गर भने बन्द गर्छु नि त, फोनमा कुरा गरौँ न एकछिन।
हो बरु आमा छोरी टक्क कुरा गर्नु।
आज त बोलेकै छैन आज त।
ए देवीका, आज मैले त्यो केटीलाई किन झारा लिएको तर अघि कहानी सुनाएको थिएँ, तपाईँले सुन्दै सुनेन भाइ, सुन्नै पाएन त्यो कहानी।
ल पछि सुनाउँछ कहानी म ल।
हुँ?
मरा
रुक एकछिन रूपा।
मलाई त केही भनेको छैन नि त।
होइन क्या, यसलाई चाहिँ नि अहिलेबाट होइन कि मैले विगत 1.5-2 वर्ष भयो यो केटीलाई मैले चिनेको। अनि एकचोटि चाहिँ नि हजुर
तपाईँ त राम्रो थियो पहिला, तपाईँ त भेटघाट गरेर फोटोसोटो बिचरा तपाईँको फोटो नि।
सुन्नु न सुन्नु न, पछिको कहानी भयो कि यो। अनि मैले जब अनि दिदी भेट्न आउनु कि भेट्न आउनु भने दसैँमा होइन, अनि दसैँको दिन चाहिँ नि एकदम बिजी भएँ म, त्यस्तो यताउति त्यस्तै हल्लाखोर भएको होइन। अनि अर्कोचोटि त्यसको भेट्न गएको थिएँ क्या, भेट्न जाँदाखेरि त्यसले चाहिँ नि कति बोलाएर मलाई भेट्न गएको है, तर खाना चाहिँ नि नेपाली रेस्टुरेन्टमा खाना चाहिँ नि मैले जबरजस्ती खाऊ के खाऊ भनेर मैले खुवाएको चाहिँ नि हो है, झुट बोल्नुहुन्न यो चाहिँ नि। अनि खायो होइन, खानासाना खायो। अनि खानासाना खाएर अनि मैले एक ठाउँमा पैसा लिनु थियो, एक ठाउँमा पार्लरमा होइन, म पैसा लिन अनि म पनि गइनँ कि त्यो फेस गर्नु थिएन मलाई त्यहाँ गएर, मेरो पैसा हो होइन, मैले उसको लागि नेपाल हालिदिएको थिएँ, त्यहाँ मैले लिनु थियो कि पैसा। अनि तिमी चाहिँ भित्र गएर लिएर आउनु पैसा भने पैसा लिएर आयो उसले गएर भित्र गएर होइन मागेर क्या, अनि मैले पठाएको भन्न जाऊ भनेर अनि मागेर लिएर आयो। अनि लिएर आएपछि अनि हामी चाहिँ नि त्यो गोल्ड पसलमा यस्तै तिमी म घर जाँदैछु दिदी बिहा गर्दैछु भनेर यस्तै इन्डिया जाँदैछु भने होइन। अनि गोल्ड पसलमा गएर मैले यस्तै कति 400 हो कि कतिको समथिङ यस्तै कि होइन नि, 350को यस्तै सस्तो भनौँ न, नेपालको लगभग लगभग 10-11 हजारको सानो एउटा क्विन पाउँछ नि गोल्ड क्या, त्यो उस क्या ढक्का जस्तो यस्तो प्याकेटमा कस्तो मजाको पाउँछ क्या, त्यो पनि किनिदिएँ होइन।
आउँछ त।
अनि पैसा पनि यस्तै पैसा पनि अझै हातमा पनि हालिदिएर आएको थिएँ कि मैले। पछिबाट मेरो र मैनी बहिनीको जीवन भाइकोमा अलिकति मिसअन्डरस्ट्यान्डिङ भएर डिस्कस परेको थियो नि त, म माथिबाट सुनिरहेको थिएँ कि त्यहाँ गएर त के भन्छ भनेको त यस्तो रे, त्यहाँ गएर क्या ए बल्ल चिन्नुभयो भनेर त भन्दै रहेछ। त्यहाँ गएर म तल म माथिबाट हेरिरहेको छु के भन्छ यसले भनेको त, ए मलाई जबरजस्ती भेट्न आए
तिमीसँग यहाँ सुन न, बरु मसँग झगडा केही थिएन, केही पनि थिएन, मैले चिनेको थिएन, झारिदिनु भयो। देविकासँग केही थियो होला नि त, देविकासँग कुरा गर्न आएको थियो होला नि त, मरी किन झारा?
त्यो आउनु पर्दैन, त्यो होइन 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 पर्दैन पर्दैन, यस्ता दही चिउरीहरू यहाँ बोल्न आउनै पर्दैन क्या।
अनि
यो मैले मान्छे चिनेर मैले पत्ता लगाएर म त्यसै झार्दिनँ, मैले राम्रो मान्छेलाई कसैलाई पनि झार्दिनँ मैले यहाँ चढेको मान्छेहरूलाई, बुझ्नुभयो यो।
बिचरा मलाई त यस्तो यस्तो मलाई चाहिँ सपोर्ट गरेको थियो सब पर्सनलमा पनि हामी बोल्थ्यौँ होइन,
हजुर।
हरेक कुरामा चाहिँ मलाई उ गरेको थियो त्यसो। अब अनि मलाई
साथी रहेछ नि त, म के थाहा, म त चिन्दिनँ। अब यिनीहरू को कोलाई झार्छ, को कोलाई आफू उ गर्छ। अब मलाई चाहिँ देवीले कराएर बस्छ, म त थाहै
उसको र त्यो अहिले एउटा अस्ति नै एउटा रोहित मामा हाम्रो टिमुरसिना मामा मामा भन्थ्यो मैले बित्नु भयो नि, त्यसखेर मैले घाँटी फुल्लाई फुल्लाई उसलाई सपोर्ट दिने एक्लै हो कि म, थाहा छ त्यति कराएको म उसको लागि भनेर। थाहा त पछिबाट त हो है, पछिबाट त त्यस्तो गरी मलाई त यस्तो रिस उठेन। अनि त्यहाँबाट त मान्छे मन नपर्न छोडेको, मन पर्दैन पर्दैन कसम भने।
रोहित दादासँग चाहिँ ठुलो झगडा परेको थियो।
उसको कत्रो पछाडि कोही जान्थेन थाहा छ, बोल्दिनँ म जान्थेँ त्यहाँ थाहा छ, कति सपोर्ट गरेको मैले त्यति बेला त्यसलाई मैले।
मलाई त त्यो रोहित दाइ त बहिनी अब तिहार आउँदैछ पख ल भनेर भन्थ्यो कति।
तर मान्छे कस्तो राम्रो है, कस्तो ह्यान्डसम के।
उसको बुढी पनि राम्री रहेछ नि देविका, हामीले त बुढी भेट्यो नि बरु।
बोल्नुभएको थियो मसँग, बोलिरहनुहुन्थ्यो पहिला पहिले।
मैले मसँग कस्तो राम्री रहेछ बिचरा, कस्तो रोयो त्यसको बुढी हामीहरू गएको बेलामा।
रुन्छ नि बिचरा, अहिलेसम्म बिहे दर्ता पनि भएको रहेनछ, केही पनि रहेनछ बिचरा। क्रिया त बसेन है बिचरा, सबै प्रक्रिया त गरे नि।
अझै पनि बारिरहेको छ लिगल फेट
हजुर।
अझै नि बारिरहेको छ।
अनि तर उहाँहरूको त यहाँ के त्यो रोहितले त अनि गाडी चलाउँदा चलाउँदै कम्पनीको रोहित मामाको त एक्सिडेन्ट भएको नि त साउदीमा। तर थाहा छ कति बलट मनी पो पाउँछ त, लबो लबोको साउदीको 2 लाख द्राम पो पाउँछ नि त त्यस्तो ड्युटीमा चलाउँदा चलाउँदै मऱ्यो भने कुनै
त्यही पैसाको लागि त अनि किरिया बस्न नदिएर रे, त्यही पैसा श्रीमतीले
अरबिक
अनि जब आउँछ भनेर त भाउजूलाई त दिएन नि त।
यस्तो भइरह अहिलेसम्म हुन्छ।
होइन होइन अरबिक कन्ट्रीमा कसम झुट बोलेको होइन, अरबिक यहाँ दुबईमा होस् कतारमा होस् जुनै पनि कन्ट्रीमा नि, अरबिक कन्ट्रीमा तपाईँ ड्युटी युनिफर्ममा अथवा कुनैमा पनि हुनुहुन्छ, तपाईँ ड्युटी गर्दा गर्दै तपाईँको बाइचान्स गएर कसैको पनि मृत्यु भएको खण्डमा 6 महिनापछि एमबिसीले स्ट्याम्प लगाएर मजाले 2 लाख त्यहाँको रियल, अब जस्तो यहाँको द्रम जान्छ भने त्यहाँको रियल हुन्छ नि साउदीको, त्यो मजाले पाइन्छ मजाले।
हो। 2 लाख
त्यो अब एमबिसीले घोपडा गर्न नि पाउँदैन त्यसरी, तर त्यो कानुन अनुसार कानुन बमोजिम पाइन्छ बारे। यदि पाइएन भने एउटा आशा लामा भन्ने हुनुहुन्छ क्या यहाँ टिकटकमा, अर्को म उहाँसँग फ्रेन्ड पनि छु फेसबुकमा होइन।
हाम्रो बुढोहरूको चाहिँ ड्युटीमा भयो भने 2 लाख यहाँको कतारी 2,25,000 आउँछ।